कहिलेकाहीँ यस्तो मठ मन्दिरहरू देख्दा, देवी देवताको तस्बिरहरू मूर्तिहरू देख्दा ढोग्दाखेरि मलाई भित्रदेखि एउटा कम्पन आउँछ कि मलाई त्यस्तो हुन्छ। जे होस्, अब अहिलेसम्म त मन बाँधेर राखेको छु। परे शरण परे शरण ए कालिका माता तिमीले छोडिदेऊ गरन।
उहाँले भन्नु।
जय काली माता। फट फट। काली तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा।
राम जपेर राम जपेर कति दिन बाँच्ने हो पीडा खपेर।
गरे दर्शन, गरे दर्शन, कालिकाको दर्शन गर्दा यो मन प्रसन्न।
हे भगवान चाहिन्छ, भगवान चाहिन्छ, भगवानको शरण परे मुक्ति पाइन्छ।
कालीतिरैमा ठुलो जङ्गल, हेर्नुहोस् न जङ्गल, ए जङ्गलैको बिचैमा कति मङ्गला। कालीतिरैमा ठुलो जङ्गल, जङ्गलैको बिचैमा कति मङ्गला।
बागलुङ कालिका बागलुङ कालिका, फेरि आउँदा ल्याउन पाइयोस् दिलको मालिका।
हाम्रो नेपालका अधिकांश भूभागहरू धार्मिक स्थल नै छन्। थुम्का थुम्कामा देवीको बास छ, देवताको बास छ, र पो त नेपाली खास छ, होइन?
कालिकाको दर्शन, कालिकाको दर्शन, कालिकाको दर्शनले दुःख सबै हर्छन्।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम यति बेला बागलुङको कालिका मन्दिरमा छु। नेपाली लोकदोहोरी क्षेत्रका सुप्रसिद्ध कलाकारहरू यति बेला यहाँ आइपुग्नु भएको छ। त्यसमध्येका चाहिँ स्याङ्जामा जन्मिएर बागलुङमा धेरै माया पाउने नेपाली लोकदोहोरी क्षेत्रका सर्वप्रिय गायक श्याम राणा पनि आज बागलुङ कालिका माईको दर्शन गर्न आउनु भएको छ र उहाँहरूको टिम अस्मिता डल्लाकोटी लगायतका टिमहरू आउनु भएको छ। म यो घुम्दै गर्दा मन्दिरको विशेषताको बारेमा अझ श्याम राणालाई धेरै थाहा छ अनि सँगै यी नेपाल रोधी घरले यो चाँजो पाँजो मिलाउनु भएको थियो। यी नेपाल रोधी घरको भ्रमण थियो। बागलुङ भ्रमणको क्रममा यति बेला कलाकारहरूको साथमा हामी छौँ र सुरुवात म श्याम राणाबाटै गर्छु। हजुरलाई
हजुर, धेरै धेरै धन्यवाद छ कमलजी। लगायत देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ समस्त आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हाम्रो नेपाली गीत सङ्गीत मनलाई मुरीमुरी धन्यवाद छ। र यति बेला हामी चाहिँ बागलुङ जिल्ला स्थित ऐतिहासिक यो धार्मिक स्थल कालिकाको थानमा आएका छौँ। र यसरी आउँदाखेरि भित्रैदेखि उमङ्ग छाएको छ। म बिहानैदेखि नाच्दै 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 कालिकाको थानमा जाने भनेपछि भित्रैदेखि उमङ्ग छाएर म नाच्दै नाच्दै आएँ। यहाँ आएर यति रमाइलो भइसकेको रहेछ। म यो लकडाउनभन्दा अगाडिको वर्षहरूमा आउने गर्दथेँ यो मेलाहरूमा। म धेरै भएछ, मेरो छोरी जन्मिँदाखेरि आएको यहाँ चाहिँ, त्यसपछि नआएको भनेपछि 7-8 वर्ष भइसकेको रहेछ। धेरै परिवर्तन भइसकेको रहेछ, यता सबै व्यवस्थित भइसकेको रहेछ। जे होस्, यो धार्मिक स्थललाई यसरी जोगाउनु पर्छ। यो कालिकासँग आत्मैदेखि मागेको कुराहरू कालिका माताले पनि पुर्याइदिनुहुन्छ भन्ने किंवदन्ती छ। त्यही अनुसारले हामीले पनि अझ यो नेपाली गीत सङ्गीतलाई अझ माथि उठाउन सकौँ, सबैको प्यारो हुन सकौँ, सबैको आशीर्वाद लिन सकौँ र कालिकाको आशीर्वाद पनि माग्न भनेर म यहाँसम्म आएको छु।
एउटा कुरा दर्शकलाई थाहा दिउँ न, होइन? तपाईँमा पनि, तपाईँको शरीरमा पनि देवता छन्, होइन?
कहिलेकाहीँ यस्तो मठ मन्दिरहरू देख्दा, देवी देवताको तस्बिरहरू मूर्तिहरू देख्दा ढोग्दाखेरि मलाई भित्रदेखि एउटा कम्पन आउँछ कि मलाई त्यस्तो हुन्छ। जे होस्, अब अहिलेसम्म त मन बाँधेर राखेको छु।
ज्योतिषहरूसँग हेराउँदाखेरि मलाई यो ध्यान गर, ध्यान गरे राम्रो हुन्छ, जे पाइ त्यही नखा, जुठो नखा, अरू अरूकोसँग जो पाइसँग पनि हाँस्दा बोल्दा जोगिएर आफू चोखो भएर हिँड भन्नुहुन्छ। अब आफू अब जोसँग बोल्न पर्ने, हिँड्न पर्ने, जे पनि खान पर्ने, जसले दिएको नि खान पर्ने, कतै मिठो खाइयो, कतै चोखो खाइयो, कतै जुठो खाइयो, त्यस्तै छ। जे होस् त्यही भएर मैले मनलाई बाँधेर हिँडेको छु।
अब अहिले एकैछिनमा चाहिँ भजन पनि सुन्छौँ। तपाईँ यहाँ आइसकेपछि तपाईँले अघि भनिसक्नुभयो यसको विशेष।
यहाँ आउने वातावरण चाहिँ अहिले हाम्रो राजन छेत्री दाईले यो अवसर जुटाइदिनु भएको। पञ्चकोट गाउँमा हाम्रो हिजो सुटिङ थियो, दोहोरी गीतको सुटिङ, त्यही अवसरमा आज यता घुम्दै घुम्दै आइयो। पञ्चकोटमा पनि धेरै रमाइलो रहेछ। पञ्चकोट पनि एउटा आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई भित्राउने ठाउँ रहेछ। यो बागलुङ लगायत अन्य ठाउँहरू पनि हाम्रो नेपालका अधिकांश भूभागहरू धार्मिक स्थल नै छन्। थुम्का थुम्कामा देवीको बास छ, देवताको बास छ, र पो त नेपाली खास छ हैन।
ओके, अहिले भजन पनि सुन्छौँ श्याम राणाबाट। थोरै हामी अन्य कलाकारहरूसँग पनि जोडिन्छौँ यति बेला। दर्शकबिन, कालिका माईको विशेषताको बारेमा हामीले धेरै पढ्यौँ, जानकारी लियौँ र धेरै को चाहिँ मुखबाट पनि सुन्यौँ। नेपाली लोकसङ्गीतले सबैभन्दा धेरै जन्म पाएको ठाउँ हो कालिका मन्दिर नजिकै, अझ यसरी भन्नुपर्दा बागलुङ जिल्ला र बागलुङ जिल्लाको कालिका माईको शरणमा आएर आज दर्शन पनि गर्दैछु। कलाकारहरूको बिचमा बसेर पनि दर्शन गर्दैछु र उहाँहरूको बारेमा त हामीले धेरै जानकारी दियौँ र उहाँहरू चाहिँ किन दर्शन गर्न आउँदै हुनुहुन्छ त्यो पनि जानकारी दिनेछु। र कालिका माईको दर्शन गर्दै गर्दाखेरि एक खालको हामीले चाहिँ आत्मविश्वास गर्छौँ रे भगवान्सँग जे माग्यो त्यो पुरा हुन्छ भन्ने प्रचलन पनि छ। अब भगवान्सँग माग्ने पुरा हुने भन्ने कुरा आफूले मनबाट लिने कुरा पनि हो जस्तो लाग्छ र हामी पनि भगवान्सँग आफूलाई चाहेको होइन, आफूलाई शान्त होस् भनेर भगवान्सँग केही माग्ने पनि छौँ र आज यहाँ दर्शन गर्न पाउँदा असाध्यै खुसी छौँ। लालीगुराँस टिम, यी नेपाल रोदीघरको टिम लगायतका धेरै कलाकारहरूको यति बेला आगमन भएको छ। हामी यहाँबाट सर उहाँहरूको अहिले भनाइहरू पनि सुन्नेछौँ, अहिले भजनहरू पनि सुन्नेछौँ कलाकारहरूको र यति बेला हामी लगातार यहीँको जानकारी सहितको भिडियो प्रस्तुत गर्नेछौँ।
धेरै वर्षपछि भेट हुने अवसर मिलेको छ। त्यो अवसरको जुटाइदिनु भएकोमा हाम्रो राजन छेत्री दाजुप्रति सम्मान छ। र यति बेला चाहिँ हामी भजन गाउन पर्यो नि त। गायक गायककारनी भेट भएपछि के हुन्छ त? नेता भए त्यही अनुसारको गठबन्धनको कुरा हुन्छ, कलाकार भेट भए नाचगानकै कुरा हुन्छ। आ आ आ भयो स्केल मिलाउँ। कालीतिरैमा ठुलो जङ्गल, हेर्नुहोस् न जङ्गल, ए जङ्गलैको बिचैमा कति मङ्गला, कालीतिरैमा ठुलो जङ्गल, जङ्गलैको बिचैमा कति मङ्गला, कालीतिरैमा ठुलो जङ्गल, जङ्गलैको बिचैमा कति मङ्गला, कालीतिरैमा ठुलो जङ्गल, जङ्गलैको बिचैमा कति मङ्गला, तिरैमा ठुलो जङ्गल, जङ्गलैको बिचैमा कति मङ्गला। आइ पाइयो दर्शन, पाइयो दर्शन, बागलुङ काली माताको पाइयो दर्शन, पाइयो दर्शन, पाइयो दर्शन, बागलुङ काली माताको पाइयो दर्शन, पाइयो दर्शन, पाइयो दर्शन, बागलुङ काली माताको पाइयो दर्शन, पाइयो दर्शन, पाइयो दर्शन, बागलुङ काली माताको पाइयो दर्शन, दर्शन पाइयो दर्शन, बागलुङ काली माताको पाइयो दर्शन। काली तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा, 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 काली तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा।
ढाँटेको होइन ढाँटेको, कालिकालाई दर्शन गरे पुग्छ आँटेको, होइन त? होइन ढाँटेको होइन ढाँटेको, कालिकाको दर्शन गरे पुग्छ आँटेको। होइन ढाँटेको होइन ढाँटेको, कालिकालाई दर्शन गरे पुग्छ आँटेको। होइन ढाँटेको होइन ढाँटेको, कालिकालाई दर्शन गरे पुग्छ आँटेको। स्याबास।
गरे दर्शन, गरे दर्शन, कालिकाको दर्शन गर्दा यो मन प्रसन्न। गरे दर्शन, गरे दर्शन, कालिकाको दर्शन गर्दा यो मन प्रसन्न। गरे दर्शन, गरे दर्शन, कालिकाको दर्शन गरे यो मन प्रसन्न। गरे दर्शन, गरे दर्शन, कालिकाको दर्शन गर्दा यो मन प्रसन्न। ए कालिकाको दर्शन गर्दा यो मन प्रसन्न। ल।
ए कालिकाको दर्शन, कालिकाको दर्शन, कालिकाको दर्शनले दुःख सबै हर्छन्। कालिकाको दर्शन, कालिकाको दर्शन, कालिकाको दर्शनले दुःख सबै हर्छन्। कालिकाको दर्शन, कालिकाको दर्शन, कालिकाको दर्शनले दुःख सबै हर्छन्। कालिकाको दर्शन, कालिकाको दर्शन, कालिकाको दर्शनले दुःख सबै हर्छन्।
संसार डुलिन्छ, संसार डुलिन्छ, भगवानको शरण परे दुःख भुलिन्छ। ए संसार डुलिन्छ, संसार डुलिन्छ, भगवानको शरण गरे संसार भुलिन्छ। ए संसार डुलिन्छ, संसार डुलिन्छ, ए भगवानको शरण परे दुःख भुलिन्छ। संसार डुलिन्छ, संसार डुलिन्छ, भगवानको शरण गरे दुःख भुलिन्छ। ए भगवानको शरण परे दुःख भुलिन्छ।
हरि हरि ल।
हे राम जपेर, राम जपेर, कति दिन बस्ने हो पीडा खपेर। राम जपेर, राम जपेर, कति दिन बस्ने हो पीडा खपेर। राम जपेर, राम जपेर, कति दिन बाँच्ने हो पीडा खपेर। राम जपेर, राम जपेर, कति दिन बाँच्ने हो पीडा खपेर। कति दिन बाँच्ने हो पीडा खपेर।
परे शरण परे शरण, ए कालिका माता तिमीले छोडिदेऊ गरन।
उहाँले भन्नु।
परे शरण परे शरण, ए कालिका माता तिमीले छोडिदेऊ गरन। परे शरण परे शरण, ए कालिका माता तिमीले छोडिदेऊ गरन। परे शरण परे शरण, ए कालिका माता तिमीले छोडिदेऊ गरन। शरण परे शरण, ए कालिका माता तिमीले छोडिदेऊ गरन। कालिका माता की जय, काली माता जय, काली माता जय, बागलुङ कालिका जय, काली माता जय, काली माता। फट फट फट।
हे शरण पर्दछौँ, शरण पर्दछौँ, कालिकामा कलाकारलाई स्वागत गर्दछौँ। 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 शरण पर्दछौँ, शरण पर्दछौँ, कालिकामा कलाकारलाई स्वागत गर्दछौँ।
शरण पर्दछौँ, शरण पर्दछौँ, कालिकामा कलाकारलाई शरण गर्दछौँ।
शरण पर्दछौँ, कालिकामा कलाकारलाई स्वागत गर्दछौँ।
हे धन्य हजुरा, धन्य हजुरा, देवी थानको थानैमा सुनको गाजुरा। धन्य हजुरा, धन्य हजुरा, देवी थानको थानैमा सुनको गाजुरा। धन्य हजुरा, धन्य हजुरा, देवी थानको सेराइमा सुनको गाजुरा। धन्य हजुरा, धन्य हजुरा, देवी थानको सेराइमा सुनको गाजुरा। ए देवी थानको सेराइमा सुनको गाजुरा।
हे माथि मालिका, माथि मालिका, तल बागलुङ कालिका, बिचमा शालिका। माथि मालिका, माथि मालिका, तल बागलुङ कालिका, बिचमा शालिका। माथि मालिका, माथि मालिका, तल बागलुङ कालिका, बिचमा शालिका। माथि मालिका, माथि मालिका, तल बागलुङ कालिका, बिचमा शालिका, बिचमा शालिका।
हे बागलुङ कालिका, बागलुङ कालिका, दर्शन गरेपछि त मिल्छन् मालिका। बागलुङ कालिका, बागलुङ कालिका, दर्शन गरेपछि त मिल्छ मालिका। बागलुङ कालिका, बागलुङ कालिका, दर्शन गरेपछि त मिल्छ मालिका। बागलुङ कालिका, बागलुङ कालिका, दर्शन गरेपछि त मिल्छ मालिका। बागलुङ।
हे बागलुङ कालिका, बागलुङ कालिका, फेरि आउँदा ल्याउन पाइयोस् मेरो मालिका। बागलुङ कालिका, बागलुङ कालिका, फेरि आउँदा ल्याउन पाइयोस् मेरो मालिका। बागलुङ कालिका, बागलुङ कालिका, फेरि आउँदा ल्याउन पाइयोस् मेरो मालिका। बागलुङ कालिका, बागलुङ कालिका, फेरि आउँदा ल्याउन पाइयोस् दिलको मालिका। बागलुङ आउँदा ल्याउन पाइयोस् मेरो मालिका।
स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तो ठाउँ, बागलुङ जिल्ला घुम्नलाई सबैजना आऊ। स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तो ठाउँ, बागलुङ जिल्ला घुम्नलाई सबैजना आऊ। स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तो ठाउँ, बागलुङ जिल्ला घुम्नलाई सबैजना आऊ। स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तो ठाउँ, बागलुङ जिल्ला घुम्नलाई सबैजना आऊ। ए बागलुङ जिल्ला घुम्नलाई सबैजना आऊ।
हे भगवान चाहिन्छ, भगवान चाहिन्छ, भगवानको शरण परे मुक्ति पाइन्छ। भगवान चाहिन्छ, भगवान चाहिन्छ, भगवानको शरण परे मुक्ति पाइन्छ। भगवान चाहिन्छ, भगवान चाहिन्छ, भगवानको शरण परे मुक्ति पाइन्छ। भगवानको शरण, भगवान चाहिन्छ, भगवानको शरण परे मुक्ति पाइन्छ। ए भगवानको शरण परे मुक्ति पाइन्छ। ए ओम नारायण शिव। बागलुङ कालिका की जय।
ए भजन गाइयो सै, भजन गाइयो सै, फेरि पनि यस्तै गरी भेट्न पाइयो सै। भजन गाइयो सै, भजन गाइयो सै, फेरि पनि यस्तै गरी भेट्न पाइयो सै। भजन गाइयो सै, भजन गाइयो सै, फेरि पनि यस्तै गरी भेट्न पाइयो सै। भजन गाइयो सै, भजन गाइयो सै, फेरि पनि यस्तै गरी भेट्न पाइयो सै।
छोटो स्वागत कार्यक्रममा चाहिँ हाम्रो जिल्ला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिका प्रथम उपाध्यक्ष शिव शर्माजी आउनु भएको छ। उहाँलाई चाहिँ मैले अध्यक्षताको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ र पूर्व अध्यक्ष पनि हुनुहुन्छ र गण्डकी प्रदेशको सदस्य पनि हुनुहुन्छ रेणु केसी दिदी आउनु भएको छ। उहाँलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। र अब हाम्रो राजन छेत्रीजीलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। लगायत धेरैजना साथीहरू हुन्छ, बालकुमारजी लगायत हाम्रो प्रतिष्ठानमा भएका सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। र हाम्रा यो कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण कलाकार साथीहरू पनि हुनुहुन्छ। उहाँलाई पनि मैले आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहेँ। र यो हामीले किन गर्न खोजेको भने यो प्रतिष्ठान भनेको हामी सबैको एउटा छाता सङ्गठन हो र यही छाता सङ्गठन मुनि हामी हुर्किएका छौँ। यसलाई चाहिँ अगाडि बढाउनका लागि, हाम्रा समस्याहरू समाधान गर्नका लागि पनि ती विषयवस्तुहरूमा चाहिँ प्रतिष्ठानसँग हामी कलाकारहरू जोडिएका छौँ। त्यसैले हामी कुनै न कुनै रूपमा चाहिँ त्योसँग जोडिनु आवश्यकता पनि भएको हिसाबले बागलुङमा आउँदै गर्दा प्रतिष्ठानले यो सानो एउटा मायाको चिनो जस्तो तपाईँ यहाँ आउँदै गर्दा एउटा सम्झना राख्नका लागि साथीहरूले एउटा यो कार्यक्रम तय गर्नुभएको छ। र अब हामी सम्मान कार्यक्रम तर्फ जोडिन चाहन्छौँ र उपस्थित सम्पूर्ण कलाकारहरूलाई सम्मान गरिदिनुको लागि हाम्रो प्रथम उपाध्यक्ष, त्यसै गरी हाम्रो सल्लाहकार तथा हाम्रो सहसचिवजी लगायत सबैलाई म अनुरोध गर्छु र हाम्रो यो सम्मान कार्यक्रममा सहभागी भइदिनुको लागि सम्पूर्ण कलाकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। स्वागत गरिदिनु होला। हाम्रो कलाकार यहाँको भजन मण्डली पनि छ, निकै राम्रो भजन टोली, उहाँहरूले पनि यो म्युजिकको सामान र त्यो व्यवस्थापन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यति बजाउनु क्या बेला होइन, उहाँहरूले बजाउनुहुन्न। हार्मोनियम बजाउनु, बादल म बजाइदिन्छु, भइहाल्यो नि, बादल र हार्मोनियम मात्रै भयो भने।
धन्यवाद छ कार्यक्रम सञ्चालक तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागलुङका सङ्गठन विभाग प्रमुख प्रिय मित्र सज्जन कुमार सिंहलाई र विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति बागलुङले तपाईँहरू सबै लोकदोहोरी कलाकारहरू बागलुङ आएको अवसरमा चाहिँ हामीले स्वागत गर्ने एउटा अवसर प्राप्त गऱ्यौँ र त्यसको लागि तपाईँहरू सर्वप्रथम मैले यस बागलुङ जिल्लामा कालिका भगवती यो मन्दिरमा तपाईँहरूलाई मैले स्वागत गर्न चाहन्छु। सम्पूर्ण कलाकारलाई प्रतिष्ठानको तर्फबाट स्वागत गर्न चाहन्छु। विशेषतः यी नेपाल रोधी घरले चाहिँ हामीलाई यो अवसर तपाईँ हाम्रो भेट हुने जुन अवसर जुटाइदियो, मैले राजनजीलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सबै व्यवस्थापकीय पक्षमा कालिका भगवती गुठीले हामीलाई सहयोग गर्यो। मैले कालिका भगवती गुठीका सबै अध्यक्ष लगायत सबै पदाधिकारीहरू सबैलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि हतारमा हुनुहुन्छ, हामी पनि हतारमा छौँ र पनि एउटा तपाईँहरू कलाकार भइसके पछाडि हामी कलाकारको संस्था प्रतिष्ठान र तपाईँहरूको कलाकारहरूको चाहिँ यहाँ आएको बेला चाहिँ परिचय हुनुपर्छ, जम्का भेट हुनुपर्छ, एकअर्कामा चाहिँ परिचय भयो भनेदेखि राम्रो हुन्छ भन्ने हामीले जुन उद्देश्यले चाहिँ तपाईँहरूलाई यहाँ स्वागत गर्न लागिरहेका छौँ। तपाईँहरूले जे जस्तो भयो त्यसलाई चाहिँ एउटा राम्रो तरिकाबाट ग्रहण गरिदिनु हुनेछ भन्ने कुरा पनि मैले लिएको छु र मैले पुनः तपाईँहरू सबैलाई यस बागलुङ जिल्लामा प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दै अब भने हामी एउटा सानो साङ्गीतिक प्रस्तुति गर्नेछौँ र हामी सबै बिदा हुनेछौँ। मैले यति भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन गर्न चाहन्छु।
विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी।
जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यी नै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकबिन, आज हामीले गैँडाकोट 7 निवासी धनकुमारी सापकोटाको बात, युरिक एसिड, हातखुट्टा पोल्ने, झमझमाउने, सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनुभएको तर वैदिक आयुर्वेदमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ।
मेरो नाउँ धनकुमारी हो। यो नवलपुर 7 नम्बर वडा हो। मलाई चाहिँ अब शरीर दुख्थ्यो क्या सबै, यो चिसाले हो कि घाँटीको नसा नसा दुख्थे, पाखुरो चल्दैन थियो, यो देउरे घुँडो यसो फुलेको थियो। अहिले शरीरै फुलेको थियो, अहिले त सन्चो भएको छ मलाई, ठिक भयो। वैद्य आयुर्वेदमा गएकी त्यहीँ गएर सन्चो भयो। 30 वर्ष जति भयो मलाई यो भित्रभित्र फुलेको। दबाई कोही पकाएर खाने खाएँ, कोही चाहिँ महसित खाने खाएँ, कोही पानीसित खाने खाएँ, कोही दुधसित खाने। अहिले अब छैन, मुख बार्नुपर्छ। अहिले त धेरै बिसेक भयो, त्यहाँ नगएका बाँच्न पनि गाह्रै थियो। भ्यासमा गएँ, सरकारी यहाँ नि गएँ, त्यहाँ सरकारी यहाँ गएर नि भएको होइन, पुरानो भयो, अब 30 वर्ष जति भयो। ठ्याक्कै मैले थाहा पाएको 30 वर्ष भयो। सकन्जरी गरी यसो हिउँदी गएर मेडिकल उनी गएर दबाई ल्याएर खायो, हात खुट्टाले टेक्दाखेरि दुख्थ्यो, यसो मेडिकलमा गएर दबाई ल्याएर खायो, ए 100-150को दबाई दिन्छन्, अलि बिसेको हुँदो रहेछ। अनि त्यतिकै सन्चो भयो भनौँ, केही हेरे नि हुँदो रहेछ। अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ, जँचाएर दबाई ल्याएको 300को दबाई दिनुभएको थियो सरकारीमा। त्यो दबाईले त हुँदै भएन। मलाई कसैले नि भनेको होइन, त्यहाँ एफएममा भन्दा सुनेर गएँ क्या, नभनिकन भनेका भनेर नि भएन। एफएममा प्रचारमा भन्दा सुनेर अनि खोज्दै खोज्दै गएको। वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ। मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखिको चिसो गढेको रहेछ, अहिले निक्रो।
हामी कहाँ बिना अपरेसन पाइल्स, फिसर, फिस्टुला, पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ। साथै uric acid, sugar, blood pressure, चाया पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता, स्त्री सम्बन्धी रोगहरू, महिनावारी गडबडी, श्वेत प्रदर, रक्त प्रदर, नाक कान घाँटी सम्बन्धी रोगहरू।